हेलो साथीहरू, सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै सन्चै आरामै छु र आज चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर सबै गर्नुहोला र जो जो विदेश आउँदै हुनुहुन्छ उहाँहरूलाई सकेसम्म यो भिडियो सेयर गरिदिनु होला हैन। अहिले मलेसिया खुल्यो हैन, खुलेको छ भन्ने तपाईहरुले धेरै थाहा पाइसक्नुभयो होला, कति त आउने सोचाइमा हुनुहुन्छ होला। अहिले डिमान्ड झरेको छ प्लान्टेसनको लागि हैन। त्यो प्लान्टेसन भनेको के हो तपाईहरुलाई म पुरा डिटेलमा यसको बारेमा भन्ने छु। जङ्गलमा काम गर्ने हो साथीहरू हैन, ठुलो जङ्गल हुन्छ, घना जङ्गल लगभग देख्न सक्नुहुन्छ यो उतापट्टि जङ्गल हो, त्यस्तैमा काम गर्ने हो तपाईहरुले हैन। अनि पानी आउला, पानी पर्छ, घाम लाग्छ हैन। तपाईले घाम पानी असिनो केही भन्न पाउनुहुने छैन। 8 घन्टा 10 घन्टा काम गर्नै पर्ने हुन्छ। तपाई कति तिरेर आउँदै हुनुहुन्छ, बाध्यता हुन्छ, एक त विदेश आउनै पर्छ हामी हैन। त्यही भएर सोचेर बुझेर मात्रै आउनुहोस् हैन। कति तिरेर आउँदै हुनुहुन्छ। तपाईलाई अहिले एजेन्टले मेन पावरले 1700 स्यालेरी भयो, अब तपाईहरुले ओटी गर्नुहुन्छ, यो ओटी गर्दा के गर्दा 3000 आउँछ, महिनामा 1 लाख बचाउनुहुन्छ भनेर तपाईहरुलाई कति आशाहरू लगाइरहेको होलान् हैन। र तपाईहरुसँग कति 4 लाखदेखि 5 लाख अहिले असुलिरहनु भएको होला, माग्दै हुनुहुन्छ होला हैन। र त्यो कारणले प्लान्टेसन इन मलेसिया भनेर भिडियो युट्युबमा प्लान्टेसन इन मलेसिया भनेर सर्च गर्नुहोला। धेरैजनाले यसबारेमा भिडियो बनाउनु भएको छ हैन, भिडियोहरू थुप्रै छ, हेर्नुहोला र सोचेर बुझेर मात्रै आउनुहोला। जङ्गल हो, तपाईँको ताल हुन्छ त्यहाँ पानीको हैन, कति ठाउँमा ताल परेको हुन्छ, त्यहाँ जानुपर्छ। तपाईँको कतै झ्याडी, पुरै झ्याडी हुन्छ हैन। तपाईँको सर्पहरूको मलेसियामा एकदमै धेरै डर हुन्छ। आफै सोच्नु, त्यस्तो त्यस्तो जङ्गल छ हैन, त्यस्तो जङ्गलमा बाघ भालु हरेकसँग तपाईँ लड्नुपर्ने हुन्छ। एउटा फल हो टिप्नु पर्ने, तपाईँले हाँगा काट्दै हैन, त्यो फल झारेर टिप्नुपर्ने हुन्छ। र त्यो फल तपाईँको 5 केजी 10 केजीदेखि 50 केजीसम्म हुन्छ। त्यसलाई काटेर तल राखेर लोड गर्नुपर्ने हुन्छ गाडीमा हैन। त्यो भएर यो काम धेरै नै अप्ठ्यारो छ, धेरै नै। बरु बुझ्नुहोस्, थोरै पर्खिनुहोस् हैन। हुन त ऋण व्यवहारले हजुरहरूलाई च्यापेको होला हैन, हरेक हुन्छ। किनभने हामी घरमा बस्यो भने आउने स्रोत कतै हुन्न, जाने स्रोत धेरै माध्यमबाट हुन्छ हैन। घरमा बस्नेलाई भने धेरै गाह्रो हुन्छ। त्यो भएर साथीहरू यो डिमान्डमा चाहिँ तपाईँहरूले सोचेर बुझेर मात्रै आउनुहोला। खाने बस्ने सुविधा पनि कतिको राम्रो छ छैन हैन। बस्ने खाने सुविधाको भएन भने पनि राम्रो भएन। बङ्गाली पाकिस्तानीहरू यो उसमा चाहिँ धेरैजना छन् यो कम्पनीमा। त्यो भएर आउनै चाहने व्यक्तिहरू बुझेर मात्रै आउनुहोला। जङ्गलमा हो काम गर्ने। र त्यही हो, तपाईँहरूले धेरैमा 8-10 घन्टा 8 घन्टा गर्न पनि तपाईँको धौ धौ पर्ने छ क्या, तपाईँको जिउ थेग्लेर हैन। अब नेपालीको बानी हैन, 1700मा अब स्यालेरी आउला फेब्रुअरीदेखि आउने हो, त्यो पनि अहिलेसम्म बढेको छैन। त्यसमा पनि सरकारले 13% भ्याट काट्ने भनेको सुन्नेको छ, तर त्यो पनि थाहा छैन हैन, कति काट्छ कति आउँछ। त्यसमा काट्यो भने तपाईँको कति आउने हो। अनि प्लस खाना खानु पर्यो लगायत ओटी तपाईँले सायद त्यो मुस्किलै होला। पहिला 2-4 दिन त गर्नु होला, त्यस पछाडि गर्न सक्नुहुन्न छैन, त्यति भारी काम हुन्छ त्यो चाहिँ। यदि आउँदै हुनुहुन्छ भने सोचेर बुझेर आउनुहोला, किनभने अहिले भनेको कम्पनी छोडेर भागेर काम गर्ने अवस्था पनि छैन। इलिगल जति थियो सबैलाई जनवरीदेखि धेरै नै कडा छ, त्यही भएर धेरैजना फर्किसक्नुभयो आफ्नो देशमा। त्यो भएर अब भागेर काम गर्ने स्थिति पनि छैन हैन। त्यो भएर बाध्यताले गर्नै पर्ने हुन्छ। 2 वर्षभन्दा अगाडि नै म सक्दैन जान्छु भने फेरि तपाईँले नेपालबाट जति तिरेर आउनुभयो त्यति नै तिरेर फेरि फर्किनु पर्ने हुन्छ। त्यो भएर बुझेर आउनु होला साथीहरू हैन। जङ्गल जस्तो ठाउँ हो, जे पनि हुन्छ हैन। मलेसिया कस्तो ठाउँ हो तपाईँलाई यो बारेमा मैले भन्न मिल्दैन हैन, त्यो भिडियोमा भन्न मिलेन। जति बेला पनि जे पनि हुनसक्छ हैन। त्यो प्लस जङ्गलमा हैन तपाईँको सर्प, बाघ, भालु त्यसको पनि एकदमै डर हुन्छ। त्यही भएर बुझेर मात्रै आउनुहोला साथीहरू। धेरै नै गाह्रो काम हो यो, एकदमै गाह्रो काम हो। त्यही भएर भिडियो पनि तपाईँले युट्युबहरूमा सर्च गर्नुहोला, हेर्नुहोला कस्तो कम्पनी हो, कहाँ जाँदैछौँ हामी काम गर्न होइन। त्यस कारणले साथीहरू आउँदै हुनुहुन्छ भने सोचेर बुझेर मात्रै आउनुहोला, किनभने मलेसियामा अझै पनि स्यालेरी बढेको छैन। फेब्रुअरीदेखि बढ्ने कुरो हो, त्यसमा पनि सरकारले ट्याक्स काट्ने हो, काटेर कति आउने हो, अनि त्यसमा खानु पर्यो होइन। खाँदाखेरि अब 400-500 अहिले लाग्छ खानामा, अनि कति बच्छ आफै जोड्नुहोस् होइन। ओटी त्यस्तो ठाउँमा तपाईँले कसरी गर्न सक्नुहुनेछ, पानी पर्छ होइन, घाम पानी तपाईँले केही पनि भन्न पाउनुहुने छैन। बुझेर मात्रै आउनुहोला साथीहरू। हस्त साथीहरू, आजलाई यति नै र आशा छ तपाईँहरूले धेरै कुरा जानकारी पाउनुभयो होला यस भिडियोबाट। म पनि हाल मलेसियामै छु होइन, त्यसैले तपाईँहरूलाई एउटा छोटो जानकारी मात्रै दिएको र प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त साथीहरू, आजलाई यति नै।